बिमारी भयो भने जाने।
बिमारी भएपछि विदेश जाने? किन नि अनि?
छोराले मुख हेर्छु नि।
बिरामी भएपछि छोरा बसेको देश विदेश जाने विचार गर्नु भएको छ? छोरा बुहारी नातनातिना धेरै टाढा विदेशमा हुनुहुन्छ, सम्झना धेरै आउँछ होला।
हजुर। हजुर, त्यो उतै आइजा भन्छ, म मान्दैन बाबु। उतै फेरि के बाबु त्यो
जान मन लाग्छ लाग्दैन छोरा बुहारी बसेको देश विदेशमा?
त्यसो के बाबु मन लागेर पनि त्यो फेरि यता उता जानु नपाउने के बाबु।
जानु भएको छ पहिले?
5 महिना बसे हो।
पोर्चुगल गएर बस्नुभयो छोरा बुहारीसँग?
हजुर। छोरा बुहारी ओत्याट पत्याट लाग्यो र।
कस्तो रहेछ नि त्यो पोर्चुगल देश भन्ने?
खुब राम्रो छ के बाबु, बस्ने त खुब राम्रो छ।
राम्रो लाग्यो विदेश?
हजुर, राम्रो त राम्रो छ। फेरि त्यो जता गएर पनि गोराहरू मात्र, जता गएर पनि गोराहरू मात्र छ के बाबु।
यही बस भन्नुहुन्छ छोरा बुहारीले?
यतै बस भनेर अझ पनि खुबै आइजा आइजा भन्छ, म मान्दैन बाबु।
किन मान्नुहुन्न नि विदेश जानलाई?
यसो के बाबु, त्यो फेरि बुढाबुढी मान्छे बस्ने यता राम्रो छ। फेरि दाङ पनि बस्ला पनि बस भनेर दाङ घर किनिदिएछ।
दाङ पनि घर गरिदिनु भएको छ, यहाँ एक्लै बस्नु भएको छ।
हजुर, त्यो के
के भन्नुहुन्छ सम्झना, के भन्नुहुन्छ छोरा बुहारीलाई?
छोरा बुहारीलाई सम्झिन्छु भन्ने के बाबु।
सम्झिनु भएको छ?
कुरा पनि गर्नुहुन्छ र।
नातनातिनाको कतिको माया लाग्छ नि, याद आउँछ नि?
नातिनीको त नाति नातिनाको त खुबै माया लाग्छ। छोरा
भेटौँ भेटौँ जस्तो लाग्छ?
हजुर, कहिले कहिले त्यो के हो यस्तोमा हेर्छु हेर्छु।
मोबाइलमा हेर्नुहुन्छ?
मेरो त यस्तो छैन, हलो मात्र छ के बाबु।
दर्शकवृन्द नमस्कार। यति बेला म रुकुम जिल्लाको पुठा उत्तरगङ्गा गाउँपालिका टकसेरामा आइपुगेको छु। यहाँको बस्ती अत्यन्तै राम्रो लागेको छ, घरहरू नजिक नजिक बसेका छन्।
हजुर।
यही घरहरूको बिचमा एकजना आमासँग कुराकानी गर्दैछु। आमाको कथा र व्यथा, जीवनका उतार चढावहरू धेरै रहेछन्। उहाँको एक मात्रै छोरा पोर्चुगल विदेशमा, बुहारी पनि विदेशमा, नातनातिना पनि विदेशमा।
के बाबु,
यो एक्लो घरमा एक्लै बस्नुभएको रहेछ है।
नातिनी त हजुर
यो घरमा एक्लै बस्नुभएको छ अनि उहाँको श्रीमान पनि हुनुहुन्न है, धेरै पहिले बित्नु भएको रहेछ। अनि हामी थोरै कुराकानी गर्छौँ, अन्यथा नलिदिनु होला।
धेरै वर्ष भयो बाबु।
त उहाँको छोराबुहारीले विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि धेरै धेरै नमस्ते अनि जेरो छ। तपाईँहरूको गाउँघरतिर आएर हजुरको आमासँग कुरा गर्न पाउँदा खुसी लागेको छ। पक्कै पनि तपाईँहरू पनि इन्टरनेटको जमानामा हेर्दै हुनुहुन्छ भने हेरिदिनु होला।
हजुर,
आमा नमस्ते। हजुर जेडो हो?
नमस्ते बाबु। जेरो हो बाबु।
नेपाली बुझ्नुहुन्छ?
बुझ्छौँ बाबु। त्यहाँ छोरा बुहारीले हप्ताई हप्ताई फोन गरिदिन्छ के बाबु।
ए हजुरको नाम चाहिँ के हो नि भन्न मिल्छ?
हाम्रो मिल्छ बाबु।
के हो नि?
हाम्रो भोको घरती मगर।
भएको घरती मगर।
हजुर,
कति वर्ष हुनुभयो?
6 सालको के बाबु, म गर्नु ए कति भयो, 6 सालको भन्छ क्या।
ए 6 सालको जन्म है तपाईँको चाहिँ।
हजुर,
घर यही हो है हजुरको घर चाहिँ?
यही हो बाबु घर।
घरमा को को बसिराख्नु भएको छ?
माइला ङलाई भइ दी, ङलाई भइ दी माइला।
अनि हजुर घरमा एक्लै हुनुहुन्छ?
एक्लै बाबु, एक्लै। ए श्रीमान पहिले मऱ्यो, बित्यो।
हजुरको श्रीमान पनि हुनुहुन्न है? बित्नु भयो। कति वर्ष भयो श्रीमान बितेको?
ए धेरै वर्ष भयो बाबु, 15-16 वर्ष जति भयो। छोरा गएको पनि 16-17 वर्ष भयो विदेश गयो।
विदेश जानुभएको। कुन देशमा हुनुहुन्छ रे?
पोर्चुगल।
पोर्चुगलमा।
पोर्चुगल।
छोराको नाम के हो नि?
छोराको ओम घरती।
ओम घरती।
हजुर, ओम घरती।
अनि छोरा बुहारी पनि विदेशमा हुनुहुन्छ?
उतै दुईवटा नातिनी उतै जन्मे।
पोर्चुगलमै जन्मिनु भएको।
हजुर, उतै जन्मे। ठुलो हुने 6 वर्षको छ, सानो हुने 3 वर्षको छ बाबु।
नेपालमा आउनुहुन्न? नेपालतिर यो गाउँतिर आउनुहुन्न?
दाङ त आउँछ बाबु, दाङ त दुई फेरा चाहिँ आयो।
हजुर।
दाङ पनि घर किनिदिएको छ, उतै बस्ने लाग्दैन यतै
दाङ घर किनिदिनु भएको छ हजुरलाई छोराले?
हजुर हजुर।
किन दाङ बस्नु भएन नि?
ए यसो के बाबु, अट्याक पट्याक लाग्छ एक्लै, यहाँ पो यता उता जाने सिजिल हुन्छ।
यो घरमा एक्लै हुनुहुन्छ?
एक्लै बाबु।
पकाएर आफै खानुहुन्छ?
पकाइ आफै खाने, दाङमा पनि एक्लै पकाएर खाने त हो।
अनि कहिलेकाहीँ बिरामी हुनुभयो भने नि?
कुनै त बिमार त अझसम्म भएको छैन बाबु म त।
अनि छोरा बुहारीको सम्झना आउँछ, माया लाग्छ होला, याद आउँछ होला, एक्लै बस्नु भएको छ?
हजुर, त्यो त नाति नातना सम्झिन्छु।
हजुर।
छोरालाई बुवालाई सम्झेर खै त उतै बस्न मन लाग्दैन मेरो, यतै तक्सेरामा बस्ने लाग्छ।
नातनातिनाको कतिको माया लाग्छ नि, याद आउँछ नि?
नातिनीको त नाति नातिनाको त खुबै माया लाग्छ।
भेटौँ भेटौँ जस्तो लाग्छ?
हजुर, कहिले कहिले के हो यस्तोमा हेर्छु।
मोबाइलमा हेर्नुहुन्छ?
मेरो त यस्तो छैन, हलो मात्र छ के बाबु।
ए, फोन मात्रै छ?
हाम्रो त फोन मात्र छ।
अनि घरमा एक्लै हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्न, अनि तपाईँले जन्म दिएको छोरा बुहारी नातिनातिना धेरै टाढा विदेशमा हुनुहुन्छ।
हजुर।
सम्झना धेरै आउँछ होला।
हजुर, त्यो उतै आइजा भन्छ, म मान्दैन बाबु। उतै फेरि के बाबु त्यो
जान मन लाग्छ लाग्दैन छोरा बुहारी बसेको देश विदेशमा?
त्यसो के बाबु, मन लागेर पनि त्यो फेरि यता उता जानु नपाउने के बाबु।
जानु भएको छ पहिले?
5 महिना बसे हो।
पोर्चुगल गएर बस्नुभयो छोरा बुहारीसँग?
छोरा बुहारी ओत्यार पत्यार लाग्यो र।
कस्तो रहेछ नि त्यो पोर्चुगल देश भन्ने?
खुब राम्रो छ के बाबु, बस्ने त खुब राम्रो छ।
राम्रो लाग्यो विदेश?
हजुर, राम्रो त राम्रै छ। फेरि त्यो जता गएर पनि गोराहरू मात्र, जता गएर पनि गोराहरू मात्र छ के बाबु।
यहीँ बस भन्नुहुन्छ छोरा बुहारीले?
यतै बस भनेर अझै पनि खुबै आइजा आइजा भन्छ, म मान्दैन बाबु।
किन मान्नुहुन्न नि विदेश जानलाई?
यसो के बाबु, त्यो फेरि बुढाबुढी मान्छे बस्ने यता राम्रो छ। फेरि दाङ पनि बस्ला पनि, बस भनेर दाङ घर किने।
दाङ पनि घर गरिदिनु भएको छ, यहाँ एक्लै बस्नु भएको छ। अब कहिले जानुहुन्छ विदेश?
अब म बिमारी भयो भने जाने।
बिमारी भएपछि विदेश जाने? किन नि अनि?
छोराले मुख हेर्छु नि।
बिरामी भएपछि छोरा बसेको देश विदेश जाने विचार गर्नु भएको छ?
हजुर।
अहिले नजाने?
अझ पनि आइज आमा भन्छ, उनी पनि कहिले कहिले आउने भन्छ के बाबु।
यसरी टाढा छोराछोरीसँग टाढा बस्दाखेरि एउटा आमालाई, बुढी मान्छेको मन कस्तो हुन्छ नि? पिर लाग्छ होला है?
उनलाई पनि त्यसैले त हप्ता दिनको हप्ता दिनको फोन गरिदिन्छ के बाबु, सधैँ फोन गरिदिन्छ।
ए लौ, अब तपाईँको छोरा बुहारी नातिनाहरूले हामीलाई हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ होला भन्नुहोस् त, हेर्नुहुन्छ हामीलाई यो कुराकानी।
क्या हो त बाबु, त्यो त मैले कुरा बुझेको छैन।
अब तपाईँ हामीले यसरी कुराकानी गरिरहेका छौँ नि, तपाईँको छोरा बुहारी नाति नतिनाहरूले विदेशबाट पोर्चुगलबाट हेर्दै हुनुहुन्छ क्या हामीलाई।
हजुर।
के भन्नुहुन्छ, सम्झना के भन्नुहुन्छ छोरा बुहारीलाई?
छोरा बुहारीलाई सम्झिन्छु भन्ने के बाबु।
सम्झिनु भएको छ?
कुरा पनि गर्नुहुन्छ र?
यो कुराकानी गरेको हेर्नुहुन्छ उहाँले।
ए।
नातिनीहरूलाई सम्झिनुहोस् त।
दुईटा नातिनीलाई खुब सम्झिन्छ के बाबु।
सम्झिनुहुन्छ?
छोरा बुहारी पनि सम्झिन्छ।
हजुर।
ठुलोले, सानोले दाङबाट आउने बेला नजा बोजू नजा, यता आइजा, यता आइजा भन्छ के।
ए, हुन्छ आमा, कुराकानी भयो है, खुसी लाग्यो है।
हुन्छ बाबु।
राम्रोसँग बस्नु होला है त।
हुन्छ बाबु।
जेडौ नमस्ते है।
जेडौ नमस्ते। कहाँ हो र बाबु घर?
हाम्रो घर पनि त्यो रोल्पातिर हो।
रोल्पा हो?
हजुर।
रोल्पाको कहाँ त बाबु?
रोल्पा हाम्रो कोर्चबाङ हो।
कोर्चबाङ?
हजुर।
ए, हाम्रो बुहारीको माइत पाङ पोखरा के बाबु।
पाङ पोखरा हो।
हजुर।
ए, हुन्छ आमा है।
हुन्छ।
ल, बस्नु होला।